ओके विद्यार्थी भाइ बहिनीहरू, 10 पछि हामी 11 नम्बरमा पुगेका छौँ है त। 11 नम्बरको अस्मिता पब्लिकेसनको 11को पेज 46 क्वेसन नम्बर 11 हामी क्वेसन सुरु गर्न गइरहेका छौँ है त। कति नम्बर? ओके, यसलाई 11को सल्युसन भन्नु होला। हामी जे को सल्युसन गर्छौँ त्यसलाई हेडिङमा लेख्नु होला एकाउन्टिङ इक्वेसन भन्नुहोस्। र अस्मिता पब्लिकेसनको पेज 46 मैले अस्मिताको फलो दिएको छु। ओके, र यो क्वेसन नम्बर 11को सुरुको लाइनमै दिएको छ है। तपाईँले 1 नम्बरको स्टार्ट गर्न पाइँदैन यसमा। जस्तो Mister Ramesh started a business on 1st round 2077 with capital of rupees 2,50,000 during the year the following transaction are given भनेको छ है। र यसको लागि तपाईँले पहिला साउन 1 गतेको नै हेर्नु होला है। मैले यसलाई एच और स्टार एच बाट लेखेँ र यहाँ स्टार्टेड बिजनेस विथ क्यापिटल भन्नुहोस् है। स्टार्टेड बिजनेस विथ क्यापिटल भनेर 2.5 लाख दिएको छ है। 250 equal to 250 plus 0 गर्नुहोस् र योबाट आएकोलाई नै बिगिनिङ क्वेसन भन्नुहोस् है। सर्ट फर्ममा मैले बिई भने बिगिनिङ क्वेसन भन्नु होला। बिगिनिङ क्वेसनमा 250 250 प्लस 0 गर्नुहोस्, बल्ल त्यसपछि एमा आउनुहोस् है। Purchase goods from Shankar on credit भनेको छ है। तपाईँले शङ्करकोबाट उधारोमा किन्नुभएको छ, कतिको? 50,000को, पैसा दिएका छैन। 50,000को के गर्नुहोस्, गुड्स आयो एसेट्समा 0 गर्नुहोस्, पैसा तिरेको छैन भने चाहिँ अब शङ्करलाई तिर्न कति छ, क्रेडिटर भनेर शङ्कर भनेको क्रेडिटर। त्यसपछि न्यू इक्वेसन भन्नुहोस्, 2 लाख 50 50 छँदैछ है त। त्यसपछि बी नम्बरको क्वेसनमा आउनुहोस्। बी नम्बरमा हामी के गरेका छौँ हेर्नुहोस् त। गुड्स सोल्ड कस्टिङ 20,000 डेराजमा बेचियो, क्यासमा बेचेको भन्नुहोस्। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा कतिको सिपियो पर्ने 20,000 पर्नेलाई हामीले बेचेका छौँ कतिमा, 24,000मा। भनेपछि हामीलाई कति बराबरको नगद आयो, 24,000बाट क्यास प्लस भयो भने कति हजार बराबरको सामान माइनस भयो, 20,000 बराबरको गुड्स माइनस भयो। र यसबाट हाम्रो कति फाइदा भयो, 4,000। पी भनेको प्रफिट भन्नुहोस्, प्रफिटले क्यापिटल बढायो, लायबिलिटिजमा केही नगर्नुहोस् भनेको 0 लेख्नुहोस्। ओके, 3 लाख 4,000 2,54,000 प्लस 50,000 भइहाल्यो। त्यसलाई हामी न्यू क्वेसन भन्नुहोस्। त्यसपछि सी नम्बरमा आउनुहोस्। सी नम्बरमा गएर हेर्नुहोस् त, कमिसन रिसिभ इन एडभान्स। तपाईँहरूले एडभान्समा कमिसन पाउनुभयो है। एडभान्समा कमिसन पाउँदा के गर्नुहोस् हेर्नुहोस् त, एडभान्समा कमिसन रिसिभ गर्दा हामीले के पाइन्छ, क्यास त पाइयो, कति कमिसन पाएको, 6,000 बराबर क्यास आयो। यहाँ केही नै नगर्नुहोस्। एडभान्समा पाउनु भनेको हाम्रो लायबिलिटी छ है।
र यसपछि फेरि न्यू क्वेसन भनेर लेख्नुहोस् है त। 3,10,000 प्लस 56। त्यसपछि डीमा आउनुहोस्। डी नम्बरमा भनेको छ पेड टु क्रेडिटर भनेको छ है। पेड टु क्रेडिटर भनेको शङ्कर भनेको छ है। हामी एमा किनेको शङ्करकोबाट उधारोमा 50, अहिले पेड टु शङ्कर भन्ने हुन्छ creditor and receive discount भन्नुहोस् है। कसरी रिसिभ डिस्काउन्ट भयो हेर्नुहोस् है। 50,000मा हामी शङ्करबाट ल्याएको किनेको तिर्नुपर्ने 50 हो, अहिले कति मात्र तिर्यौँ? 45,000 मात्र तिर्यौँ भने चाहिँ डिस्काउन्ट पाइयो है, दुईटाको डिफ्रेन्सेस। ओके, हामीले पैसा तिर्यौँ 45,000 बराबर क्यास गयो, क्यास माइनस। अब हामीले कति डिस्काउन्ट पाइयो हेर्नुहोस् त, 50,000 तिर्नेमा 45 तिर्यो भनेपछि हामीले डिस्काउन्ट पाउनु भनेको यो हाम्रो लागि इन्कम हो, डिस्काउन्ट पाएको है, डिस्काउन्ट पाएको एज ए इन्कमको रूपमा इन्कम भन्नुलाई डिस्काउन्ट पाएको रकमलाई। अब हामीले शङ्करलाई 50,000 तिर्नेमा 45 तिरेर हिसाब मिलायो भनेपछि त कति नै बराबर हिसाब काट्नु पर्यो त 50,000 है त। र यसपछि अब हाम्रो इक्वेसन आउँछ 56 माइनस 50 छ plus 2,59,000 plus 6 into plus 259 plus 6 equal to 265 है त। यसलाई न्यू क्वेसन भन्नुहोस् र यसपछि ई नम्बरको क्वेसन पढ्नुहोस्। ई नम्बरकोमा हामी के गरेका छौँ? पर्चेज गुड्स अन हामी नगद र उधारोमा गरेका छौँ। टोटल पर्चेज गरेका छौँ हामीले, यसरी बुझ्नु होला 20,000को किन्यो है, 20,000को कति पर्सेन्ट क्यास भनेको छ? 60% भनेको हामीले 12,000 चाहिँ नगदमा ल्यायो, अन क्यास हो। 40% भनेको क्रेडिट, 40% भनेको 8,000 चाहिँ हामीले उधारोमा ल्यायौँ है। यो बुझ्नको लागि अब तपाईँहरूले के गर्नुहोस्, सामान त कति आयो? 20,000को त गुड्स त आयो नि त, कति बराबरको अन क्यास ल्याउनु भएको थियो? 12,000 क्यास माइनस गर्नुहोस्। अब उधारोमा कति ल्याउनु भएको थियो? त्यो उधारोमा ल्याएकोलाई 8,000 यता लाइबिलिटिजमा लेख्नुहोस्। र यसपछि अब फाइनल भनेपछि यो लास्ट इक्वेसन हो, यो बुझ्नको लागि लेखेका थियौँ। अब फाइनल इक्वेसन भनेर लेख्नुहोस् है त। फाइनल इक्वेसन भनेर यसरी 273 एसेट्स, लाइबिलिटिज 14 र क्यापिटल 259 भनेको छ। अब तपाईँले भिडियो पज गरेर तपाईँले हेर्न सक्नुहुन्छ है त। हस्, thank you.